नमस्कार नमस्कार।
नमस्कार सर।
आज दोस्रोचोटि फेरि काठे दुम्लिङ खोलामा गिटी कुट्न आइपुग्नु भयो नि।
हजुर।
केले तान्यो त तपाईँलाई दोस्रोचोटि? पहिलोचोटि त मजाले काम गरेर जानुभएको थियो, देशको निम्ति पसिना बगाएर जानुभएको थियो होइन?
हजुर।
केले तान्यो त यो काठे दुम्लिङ खोलामा?
अहिले पनि यही देश हामी देश निर्माण गर्नुपर्छ, श्रम गरेर देश निर्माण गर्नुपर्छ भनेर यही निर्माण पुलको मायाले ताने यो दुम्लिङमा।
तपाईँ निकै अगाडिबाट जोडिनु भएको छ होइन श्रमदानमा?
म त श्रमदानबाट नै जोडेको निकै झन्डै एक वर्ष हुनेलाई।
अब तपाईँ श्रम संस्कृतितिर लाग्नुहुन्छ कि श्रमदाता मात्रै बनेर देशको निम्ति पसिना बगाउनुहुन्छ?
म त देशको निम्ति नै हो, म पसिना बगाउँछु भन्न चाहन्छु, श्रम गरेर, श्रमदान नै गरेर।
तर श्रमदान दाता बनेर मात्रै त देश बन्दैन होला, अलिकति अगुवा श्रमदाता पनि बन्नुपर्छ होला होइन?
त्यो त हजुर।
जिम्मेवारी पनि पद पनि लिनु पर्ने होला। के छ विचार तपाईँको?
अब त्यो लिने अब पद लिने अवस्था अब सानो दिनु ठुलो त सक्दैन होइन, सानो दिनु आयो भने
त्यसको लागि त श्रम संस्कृति पार्टीमा छिर्नुपर्छ होला होइन, आबद्ध हुनुपर्छ होला।
पर्छ। हजुर, पर्छ, त्यो त अवश्य नै।
सदस्यता लिनु भएको छ कि छैन?
सदस्यता लिएको छ मैले, लिएको छ, लिएको छ।
ए, लिनु भएको छ है। ए
हाम्रो संविधाको सदस्य कार्ड लिएको छ।
अब श्रमदान गर्दै गर्दै अगुवा श्रमदाता हुने अनि जिम्मेवारी पद लिएर अगाडि बढ्ने त होला नि होइन?
हजुर हजुर, अगाडि बढ्ने त्यो अब चाहिँ जिम्मेवारी आयो भने लिन सक्छु।
तपाईँको गाउँठाउँतिर के छ, श्रमदानहरू गराउनु भएको छ, गर्नु भएको छ कि छैन?
हाम्रो काभ्रेतिर अहिले गरेको छैनौँ। त्यो काभ्रेमा हाम्रो अब त्यो क्षेत्र नम्बर 3 मा चाहिँ त म एउटा मात्रै हो श्रम गर्ने मान्छे, अर्को त कोही पनि छैन।
किन त्यस्तो भयो होला है?
यो अब जाने चेतना पुगेको छैन नि त, श्रम गर्नुपर्छ भनेको।
तर सामाजिक सञ्जालमा त सबै हेर्नुहुन्छ होला, देख्नुहुन्छ होला होइन, नेपाल अधिराज्यभरि श्रमदान भइरहेको।
हेर्नुहुन्छ उहाँहरूले, भइरहेको हेर्नुहुन्छ, थाहा छ म लागेको पनि होइन, अनि राम्रो छ भन्छन्।
ए, के भन्नुहुन्छ त गाउँलेहरूले? अब सँग मिलेर गरौँ भन्नुहुन्छ अथवा के छ राय सल्लाह सुझावहरू हुन्छ नि, जस्तै गाउँमा पनि अभिभावकहरू हुनुहुन्छ होइन, बुद्धिजीवीहरू हुनुहुन्छ।
अब हजुर हजुर भन्नुहुन्छ, मिलेर गर्ने हो, हामी श्रम गर्ने हो मिलेर, अनि तपाईँ लाग्नु भएको छ एकदम राम्रो, धेरै राम्रो छ भन्नुहुन्छ कि सबैजनाले। तपाईँ एक्लै लाग्नु भएको छ, एकदम खुसी लाग्यो भन्नुहुन्छ।
तर आफ्नो ठाउँमा त आफैले गर्ने होला होइन, तपाईँ एकजनाले मात्रै त हुन्न होला।
भन्दैन, सबै मिल्नु पऱ्यो नि त, एकजुट हुनु पऱ्यो होइन। एकजुट भयो माथि हामीले अब श्रम गर्न सक्छ, निर्माण गर्न सक्छ होइन। अहिले यो पुल पनि अब हाम्रो मान्यजीको विचारले होइन, सबै एकजुट भएर गर्नुपर्छ है भनेर चाहिँ सबैको एकजुट भएर निर्माण भएको हो नि, श्रम गरेर।
अब सकिनु लाग्यो होइन,
अब त सकिन लाग्यो।
सायद यो ढुङ्गा माटोले ग्रीष्मा धामी र माननीय हर्क साम्पाङलाई त भुल्दैन पनि होला नि होइन? अनि त्यसको साथसाथमा श्रमदाता तपाईँहरू।
हजुर, अनि कहिले पनि बोल्ने पनि छैन होइन। यो भनेको एकदम ठुलो अवसर पाएको हो क्या हामीलाई, यो श्रम गर्ने भनेको त मान्यज्यूको ले यो श्रम गर्नुभएको। पहिले त उहाँ मेयर हुनुहुन्थ्यो होइन, मेयरमा पनि उहाँ के भन्छ केमा अरे उहाँ।
धेरै टाढादेखि आउनु भएको छ होइन यो दुम्लिङमा?
हजुर,
काभ्रेदेखि यो दुम्लिङमा आइपुग्नु कति दिन लाग्दो रहेछ?
म चाहिँ काठमाडौँमा बस्छु।
हजुर।
काठमाडौँबाट चाहिँ अब नेपाल भएर आयो भने चाहिँ 4 दिन, पहिले पाला हामी नेपाल भएर आएको 4 दिन लाग्यो। अनि यतै इन्डियनको बाटो भएर आउँदाखेरि चाहिँ 3 दिनमा 12-1 बजी यहाँ आइपुग्दो रहेछ।
आइपुगिन्छ। ए, इन्डियाको बाटो हुँदै।
बाटो भएर चाहिँ आएछ 3 दिनमा ठ्याक्कै 12-1-2 बजे यहाँ क्याम्पमा आइपुग्दो रहेछ, दुम्लिङको क्याम्पमा।
ए, 3 दिनको बादमा है?
हजुर, अनि हामी उता सुनसरीबाट आउँदाखेरि चाहिँ हामीलाई 4 दिन ट्याक्कै नै लाग्यो।
भनेपछि धेरै टाढादेखि आउनु भएको छ यो
हजुर,
पश्चिम महाकालीमा होइन, महाकाली नदीको सिरै भनौँ यो।
हजुर हजुर, सिरैमा नि यो त अब पूर्वबाट महाकाली, महाकालीबाट पश्चिम भनेपछि त यो त एकदम हिमालको शिरमै हो यो भनेको त। कसै कोहीले आउँछु भने पनि आउनु नसक्ने ठाउँ हो यो। कति मान्छेलाई थाहा पनि छैन।
तपाईँलाई थाहा थियो थिएन यो दार्चुला, काठे दुम्लिङ खोला, दुम्लिङ गाउँ?
यो पहिले त्यही मैले टुनमा त्यो बच्चा 3 वर्ष अगाडि एकचोटि चाहिँ मैले देखेको हो। त्यो कहाँ हो भने पनि थाहा छैन क्या।
कतिपय त घाँस तार्दै गरेको तुइनमा पनि देखियो होइन?
हजुर, त्यो देख्यो। अनि यो बच्चाको मैले देखेको थियो, कहाँ हो भने पनि थाहा थिएन। अनि यो टुनमा चाहिँ धेरै मान्छेहरू यो दार्जिलिङको एकचोटि त्यो कोरोनामा हुँदाखेरि चाहिँ त्यो गेर लगाएको हुँदो रहेछ नि त। त्यहाँबाट चाहिँ अनि आर्मी पुलिसहरूले अब गेर बन्द गरेको, वार्तेम्पार नेपाल जान नदिएको त्यो अलिअलि थाहा थियो। तर त्यो कहाँ भन्यो भने थाहा छैन कि। अहिले यसो हेर्दा हेर्दा दार्चुला रहेछ कि त्यस्तो।
थाहा थिएन है?
त्यो बेलामा त केही पनि थाहा थिएन। जब अहिले थाहा भयो कि यो हाम्रो मान्यज्यूले यो पुल बनाउने एउटा नानी, के नाम रे उहाँ नानीको नाम, त्यसो धामीको टुनबाट देख्नुभयो र उहाँले सेयर गर्नुभयो।
ग्रीष्मा धामी।
म जिते पनि बनाउँछु, नजिते पनि बनाउँछु भन्नुभयो। उहाँले एकदम आर गर्नुभयो।
कति मान्छेले त चुनावको भोटको आशाले पनि भन्न थाले नि होइन?
हजुर, भोटको, हजुर, भोटको आशाले, हजुर, त्यही, हजुर, त्यही टाइममा नै उहाँले त्यही भन्नुभएको थियो।
चुनावको मुखमा भोट माग्ने मेलो पनि भने नि त कति मान्छेले।
तर त्यही टाइममा मान्छेहरूलाई कति त्यस्तो भन्नु भन्यो, भोटको लागि भनेको हो भनेर चाहिँ हाम्रो मान्यज्यूलाई धेरैजनाले त्यस्तो भन्यो होइन। तर होइन, उहाँको विचारमा त्यस्तो छैन। जसलाई एकदम दुःख देख्नुहुन्छ उहाँले चाहिँ एकदम गर्नुहुन्छ कि मान्यज्यू। त्यो हेरेर नै म उहाँको श्रममा म जोडिएको।
जोडिनु भयो।
हजुर, मन विचार मिलेर काममा एकदम कामहरू विचार काम सबै मिलेर अनि म हेर्थेँ, एकदम फेसबुकमा हेर्थेँ, म रात दिनै हेर्थेँ उहाँको हेर्थेँ।
सबै मन विचारहरू मनपर्छ होइन, काम कार्यहरू मनपर्छ। हेर्नुहुन्थ्यो है?
अनि कहिले म श्रममा जोड्ने, कहिले श्रममा जोड्ने भन्दाखेरि चाहिँ मैले काठमाडौँमा जेन पान्दाको फेसबुकबाट अनि मैले त्यो सेभ गरेर म एक्लै सेभ गर्यो।
नम्बर सेभ गर्नुभयो?
अनि लोकेसन सेभ गरेर अनि त्यो शनिबारको दिनमा चाहिँ अनि त्यो लोकेसन ठ्याक्क पठाउले दिएर अनि गेरमै पुऱ्यायो मलाई।
ए
अनि गएँ एक्लै, म एक्लै, म आफै गएको।
ए आफै जानुभयो है?
कोही साथीहरू लौ न जाउँ न, मलाई पनि देखाइदेऊ न, मैले भनेन। त्यतिसम्म चाहिँ म श्रममा जोडेको।
लोकेसन ट्याग गरेर आफै पुग्नुभयो।
हजुर,
ए
त्यतिसम्म म जोडेको हो कि श्रममा, मान्यज्यूको यो श्रम मन परेर।
अब के गर्नुहुन्छ त काभ्रेतिर? के गर्नुपर्ने अवस्था, के के छ समस्याहरू, त्यो समाधान गर्नतिर लाग्नुहुन्छ कि लाग्नुहुन्न? अब अथवा सर त्यहाँको त अगुवा श्रमदाता नै हुनु भइसक्नुभयो त्यहाँ होइन?
हजुर।
तपाईँ मात्रै हुनुहुन्छ भनेपछि अगुवा श्रमदाता नै हुनुहुन्छ। प्लानिङहरू के छ हजुर?
अब म यहाँबाट यो पुल अब लगभग सबै सकिएर, अब उद्घाटन गरेर सकिएर होइन, टोटली सकिएर चाहिँ अनि काठमाडौँ गएपछि अनि म गाउँ जान्छु। मेरो गाउँ जाने बाँकी काम छ। अनि त्यसबाट चाहिँ नि घर, हजुर, माइत होइन, माइत त मेरो सिन्धुपाल्चोक हो।
घर कि माइत? घर। ए
सिन्धुपाल्चोक पाँचपोखरी थङबल गाउँपालिका, घर चाहिँ काभ्रे हो। अनि घर जान्छु। अनि घर गएपछि चाहिँ त्यहाँ सबैजनाले भन्छ, अब त्यहाँ देवरहरूलाई, सासु ससुरा, ससुरा त हुनुहुन्न, अब ससुरा छिमेकी ससुराहरूलाई अनि अब देउरानीहरूलाई सबैले भन्छ है, ल यस्तो गर्नुपर्छ है, अब त भएन होइन, हामीले पनि केही गर्नुपर्छ, हजुर गर्नुपर्छ होइन।
हाम्रो देश हाम्रो गाउँ आफै बनाऊ होइन?
समस्या त धेरै छ नि त्यहाँ, अब बाटोघाटोको समस्या छ, अब पानीको समस्या छ होइन, अब स्कुलहरू त्यहाँ अब गाउँमा के अब रित्तै के, अस्ति हामी चुनावमा जाँदाखेरि स्कुल यति राम्रो छ होइन, अब त्यहाँ स्कुलमा विद्यार्थी एउटा पनि छैन क्या।
विद्यार्थी छैन।
अनि म त एकदम भावुक भयो क्या। अनि बुढाबुढीहरू मात्रै छ, बच्चाहरू छैन। अब सहरकै सहरतिर लाग्यो, अब छोराहरू भयो विदेश गयो होइन, अनि बुहारी भन्यो अब बच्चा पढाउनुपर्छ भने काठमाडौँ आयो, अनि बुढाबुढीहरू माथि।
सहरतिर लागे।
अनि मैले एक दिनमा एउटा बच्चा भेटेँ कि एउटा गाउँमा, अनि त्यो हेर्दाखेरि एकदम भावुक भयो म होइन। यस्तो हुँदो रहेछ गाउँघरमा, के मात्रै छैन, सबै छ फेरि भएर पनि, तर सुविस्ता सबै छ।
सुविधा छ धेरै।
स्कुल भने स्कुल छ, कलेज चाहिँ छैन होला, कलेज पनि 12सम्म त छ होइन, 12सम्म छ, 10सम्म छ, 5सम्म छ, त्यही पनि काठमाडौँमा क्या। अब गाई भैँसी पाल्यो, बाख्रा पाल्यो भने साग सब्जी पनि सबै छ, तर एकदमै सुविस्ता खोज्ने यो काठमाडौँमा।
अलिक सहर नजिक भएको कारणले पनि होला होइन, प्रभावित बन्ने।
हजुर हजुर,
अनि के भेनाजुले के भन्नुहुन्छ त?
राम्रै भन्नुहुन्छ, साथ दिन्छ, साथ दिएर त म यहाँसम्म आइपुगेको होइन।
साथ दिनुहुन्छ होला नि? भनेपछि गाउँठाउँमा त अझ झनै साथ दिनुहुन्छ।
हजुर हजुर, साथ दिनुहुन्छ, बच्चाहरूले पनि साथ दिनुहुन्छ। मम्मी राम्रोसँग जाऊ, राम्रोसँग आऊ भन्छ। अनि मैले यहाँबाट फोन गरिदिएँ, हिजो पनि फोन गरिदिएँ, के कस्तो छ भन्छ कि। अनि हामी त काम गरिरहेछौँ, यहाँ भर्खर पाएछ, भात खाएर कोही तल खोलामा छ, कोही माथि खोलामा छ, कोही पारी छ, कोही वारी छ भनेर भन्दाखेरि ए हो त रमाइलो छ होला नि भन्थ्यो। रमाइलो छ, राम्रो छ, ल राम्रोसँग गर, राम्रोसँग आऊ भन्छ कि। छोराहरूले पनि सबैले साथ दिन्छन्।
ए जस्तै माननीय हर्क साम्पाङको होइन, जस्तै जीवन सङ्गिनी निर्मला लिम्बूले साथ दिए जस्तै तपाईँको पनि भेनाजुले मजाले साथ दिनुहुने रहेछ होइन त?
हजुर हजुर, त्यस्तै, हजुर एकदम साथ दिनुहुन्छ। हजुर, यहाँ आइपुगेको म दोस्रो पालमा पनि आइपुगेको, पहिलो पालमा पनि।
त्यही भएर यहाँ आइपुग्नु भयो होइन? योगदान त भेनाजुको पनि रह्यो होइन त, यहाँको श्रमदान दुम्लिङ खोलाको पुल निर्माण गर्नुमा होइन त?
हजुर एकदम, हजुर हजुर एकदम छ।
ल ल हुन्छ। अन्त्यमा के भन्नुहुन्छ बाँकी रहेको कुराहरू?
अन्तिममा के भन्ने त अब मान्यज्यूलाई अनि यहाँको जति नै पुनर्निर्माण गर्ने अगुवाहरूलाई होइन, अनि सर्वप्रथम त हजुरहरूलाई होइन एकदम कोटी कोटी प्रणाम। धेरै दुःख गर्नुभयो होइन सबैजनालाई। त्यही भएर म दोस्रो पालमा आएर चाहिँ यहाँ सघाउनेले फेरि श्रम गर्न आएको हो। सबैजना धेरै दुःख गर्नुभएको छ अनि मेहनत गर्नुभएको छ। पुल पनि सफल भयो, हिजो पारिस पुग्यो होइन, धेरै हजुर पुरो भयो।
स्टिल डेक लाउने काम पुरा भयो।
अनि बाबु पनि भयो, अनि धेरै खुसी पनि लाग्यो। हजुरहरू पनि दौडी दौडी आउनुभएको थियो होइन।
जे श्रमदाताहरू पूर्व पश्चिमदेखि होइन सातै प्रदेशदेखि आएर सम्पन्न हुन लागेको छ पुल होइन, त्यसमा पनि हामी सबै खुसी नै छौँ।
हजुर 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 हजुर, पुरा सम्पूर्ण सबै खुसी नै छ, त्यति नै एकदमै खुसी लागेको छ।
हुन्छ, हस् हस्, हुन्छ, हस्, धन्यवाद।
धन्यवाद हजुरहरू सबैजनालाई।